सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महाजन। म आज तपाईलाई यस्तो वेबसाइटको बारेमा भन्न गइरहेको छु कि जसको हेल्पबाट तपाईले कुनै पनि ब्ल्याक एन्ड व्हाइट पुरानो फोटोलाई रङ्गीनमा कन्भर्ट गर्न सक्नुहुनेछ। ल अब म यो भिडियोमा तपाईलाई कुनै पनि ब्ल्याक एन्ड व्हाइट फोटोलाई कसरी रङ्गीनमा कन्भर्ट गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. ल अब सुरु गरौँ।
California dreaming about you.
ल साथीहरू, हामीले ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलरमा कन्भर्ट गर्नको लागि हामीलाई एउटा वेबसाइटको आवश्यकता पर्दछ। त्यसको लागि म मेरो क्रोममा गएर यो वेबसाइट खोल्नको लागि तपाईँले गुगलमा गएर कलराइज फोटो भनेर सर्च गर्नुभयो भने सबभन्दा माथि नै यो वेबसाइट खुल्नेछ। तपाईँलाई खोल्न गाह्रो लाग्यो भने मैले यो वेबसाइटको लिङ्क मेरो भिडियोको डिस्क्रिप्सनमा दिनेछु, तपाईँले त्यहाँबाट सजिलै यो वेबसाइटमा पुग्न सक्नुहुनेछ। ल अब यसले कसरी काम गर्छ भनेर म तपाईँलाई ट्राईको लागि म गुगलमा गएर दुई तिनवटा ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलरमा कन्भर्ट गरेर देखाउन गइरहेको छु। जस्तै इक्जाम्पलको लागि म यो एउटा लियोपार्डको फोटोलाई लिन गइरहेको छु। यो अलिक क्वालिटी लो छ। एउटा यो लियोपार्डको फोटोलाई लिन गइरहेको छु। त्यसै गरी यो दुईटा बच्चा हिँडिरहेको छ नि, यो फोटोलाई पनि लिन गएको छु। अब यो सफ्टवेयरले कसरी काम गर्छ भने तपाईँले फेरि यो पुरानो यही कलराइज फोटो भन्नेको अफिसियल वेबसाइटमा आइपुग्नु भएको छ। अब यहाँबाट म तपाईँलाई कन्भर्ट गरेर देखाउन गइरहेको छु। यहाँनिर तपाईँले युआरएल एड्रेस पनि राख्न सक्नुहुनेछ, तर म भने चाहिँ अपलोड गरेर कन्भर्ट गरेर तपाईँलाई देखाउन गइरहेको छु। मैले अपलोडमा क्लिक गरेँ अनि त्यसपछि मैले भर्खर यो लियोपार्डको एउटा पिक्चर डाउनलोड गरेको थिएँ गुगलबाट, जुन चाहिँ ब्ल्याक एन्ड व्हाइटमा थियो, यसलाई ओपन गरिदिनेछु। यसले फोटोलाई कलरिङ गरिरहेको छ। एकछिन टाइम लाग्छ, केही सेकेन्ड टाइम लाग्नेछ यसलाई, वेट गर्नुहोला। ल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसले फोटोलाई कलर गरिदिइसकेको छ। तपाईँले अब कम्पेरिजन हेर्न सक्नुहुनेछ। मेरो पहिलाको फोटो यस्तो थियो भने अब मैले यसलाई कलर गरेपछि यसको फोटो यस्तो हुनेछ। अब चाह्यो भने तपाईँले यसलाई डाउनलोड पनि गर्न सक्नुहुनेछ। डाउनलोड गर्नको लागि यो डाउनलोड कलराइज इमेज भनेर गर्न सक्नुहुनेछ अथवा डाउनलोड कम्पेरिजन भनेर गर्न सक्नुहुन्छ। डाउनलोड कम्पेरिजनमा गर्नुभयो भने यस्तो आदि आदि भएको डाउनलोड हुनेछ भने तपाईँले डाउनलोड कलराइज भन्यो भने यस्तो फुल कलर भएको फोटो डाउनलोड हुनेछ। त्यसै गरी म अर्को पनि एउटा फोटोलाई कलराइज गरेर देखाउन गइरहेको छु, जुन चाहिँ मैले बच्चाको लिएको थिएँ। तपाईँले हेर्न सक्नुहुनेछ यो मेरो ब्ल्याक एन्ड व्हाइट फोटोलाई पनि, मेरो नर्मल फोटो यस्तो थियो, यसले यो सफ्टवेयरको हेल्पबाट मैले यो फोटोलाई कलर गरिदिइसकेको छु। मलाई थाहा छैन कि यो सफ्टवेयरले कसरी, यो वेबसाइटले कसरी काम, कुन एल्गोरिथमले मा बसेर यसले काम गर्छ भनेर, तर यो सफ्टवेयर एकदमै युनिक छ। तपाईँले पनि ट्राई गरेर हेर्नुहोला। कुनै पुरानो आजभन्दा 15-20 वर्ष अगाडिको फोटोहरूलाई पनि यसले यति मजाले कलर गरिदिन्छ कि तपाईँलाई थाहा नै हुँदैन कि त यो फोटोलाई यो वेबसाइटले कलर गरेको हो भनेर। Thank you हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि कुनै पनि ब्ल्याक एन्ड व्हाइट फोटोलाई सजिलैसँग एक क्लिकमै कसरी कलरमा कन्भर्ट गर्न सकिन्छ भनेर। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye bye, see you. Jay Nepal.